कोका र सप्तकोशीको सङ्गम स्थलमा कोकाको पवित्र जलसँग नुहाइधुवाइ गरेर मोक्ष प्राप्तिका लागि फलेको चाहिँ के हो भन्दाखेरि यो त म तपाईँलाई देखाएँ। यहाँनिर यो टापुमा के खेती गरिएको छ त भन्दा यो खेती गरिएको छ, तपाईँले चिन्नुहुन्छ यो के। यता पनि पिल्छाएछ फेरि, यता पनि।
दुइटै जोत्यो नि।
अनि घोडा त फुक्लेन हड्डी
कता पो बाटो फाँडेको थियो सागरहरूले, यतै हो।
र यो घर निकै पुरानो हुनुपर्छ, यसरी बनाइएको घर छ, ढुङ्गा र माटोले बनाएको सानो घर छ। र यहाँ बाह्र क्षेत्रको मन्दिर कटाएर लगेर पर के अरे पुल हुँदै अनि बाख्रा फारमको छेउबाट। हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने कार्तिक महिनाको 11 गते रहेको छ र भर्खरै मात्रै हामीले नेपालीहरूको ठुल्ठुला महान चाडहरू मनाइसकेका छौँ। किनकि आजभन्दा करिब 5-6 दिन अगाडि मात्रै हाम्रो नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावली हामीले धुमधामका साथमा मनाएका छौँ। त्यस पछाडि लगत्तै लगत्तै जङ्गलमा भएका हाम्रा समस्याहरूको समाधानका लागि हामी कुदिरहेका छौँ भन्ने सन्दर्भ तपाईँहरूलाई थाहा भएकै छ। त्यसै अन्तर्गत आज पनि म कोकातिर आइसकेको छु र हाम्रा साथीहरू यताबाट पाइपहरू लिएर आउँदैछन् र ती पाइपहरू लगेर अर्को लोकेसनमा हामी जानु छ। यहाँ तपाईँले देखिराख्नु भएको छ यो निरन्तर रूपमा बगिरहेको, एउटै आवाजमा बगिरहेको सफा सुन्दर पानी तपाईँले देख्न सक्नुहुन्छ। यही हो हाम्रो कोका खोला। कोका खोलाको म साइडमा आएको छु। यहाँ तपाईँले देख्नुहुन्छ यो माथि माथिबाट कोका यसरी बगेर आएको छ। यो यही पानी हो हामीले माथि माथिबाट चाहिँ धरानतिर लगेको पानी। र यहाँनिर म जुन ठाउँमा उभिरहेको छु तपाईँले देख्न सक्नुहुन्छ यो खोला यसरी यता यता यताबाट आएर यो म उभिएको ठाउँलाई फन्को मारेर गएको छ भने यो उता उताबाट पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को खोला यसरी यताबाट आएको छ। म ठ्याक्कै उभिएको ठाउँ एउटा यतिको फराकिलो यो ठाउँहरू छ र यो जुन म उभिएको ठाउँ र यो एरिया यति मात्रै एउटा टापु रहेको छ। यो टापुमा चाहिँ ठुल्ठुला पुराना पुराना आँपका बोटहरू, आँपका रुखहरू पाइन्छ। यो कसै एकजना व्यक्तिको त हो यो जग्गाहरू जस्तो लाग्छ, तर यो चाहिँ नितान्त टापु रहेको छ। किनकि तल हेर्नुहोस् त्यहाँबाट खोलाले यता पनि छेकेको छ र यो यताबाट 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 आएर त झन् यो कोका खोलाले त यसरी छेकेर यता गएको छ भने अर्को यहाँनिर यहाँ मुनि तपाईँले यो खोला देख्न सक्नुहुन्छ, यहाँबाट खोला यसरी फेरि माथि नै ठोकिएको छ। यसै गर्दा यो टापु छ। यो टापुमा मलाई पहिलेदेखि नै पस्ने मन थियो यहाँनिर चाहिँ क्या कस्तो छ भनेर, तर आज म पसेको छु। यहाँनिर चाहिँ यसरी पाइनएप्पलहरूको बोटहरू भर्खर भर्खर यो सालतिर रोपिएको अवस्था रहेछ। तर यत्तिका ठुल्ठुला यो आँपका बोटहरू भने निकै पुरानो नै हुनुपर्दछ। र यहाँनिर यति जग्गा रहेको छ। यहाँ तल एउटा सानो टहरा पनि देखिरहेको छु मैले टापुमा। यसलाई यताबाट पनि खोलाले छेकेर यो खोला यताबाट गएको छ, तपाईँले देख्न सक्नुहुन्छ भने उतापट्टि पनि एउटा गल्छी बनेर गएको छ। यो टापु यसरी रहेको छ। यो टापुमा एउटा गोठ देखिन्छ, यस्तो खालको छ। यो गोठमा चाहिँ मान्छे बस्ने खालको गोठ होइन होला सायद, के हो कि सायद बस्नु पनि हुन्छ होला। अहिले चाहिँ देखिएको छैन कोही पनि। यतापट्टिबाट आएर यसरी फेरि गल्छी बनेर यो गल्छीले काटेर गएको छ। यहाँ तपाईँले देख्नुहुन्छ यो चाहिँ नितान्त टापु रहेको छ, एउटा छुट्टै किसिमको टापु रहेको छ। यहाँ फलफुलका बिरुवाहरू थुप्रै हामीले देखिरहेका छौँ र यो पुरानो एउटा टिनले छापेको घर छ। यहाँ साइडमा एउटा सानो सोलर बत्ती सनलाइटमा राखिएको छ र यो घर निकै पुरानो हुनुपर्छ, यसरी बनाइएको घर छ, ढुङ्गा र माटोले बनाएको सानो घर छ। र बाटो चाहिँ भने मजाले बनाएको देखिन्छ यहाँनिर। र यताबाट म अब उता लाग्नेछु र हाम्रो साथीहरू पाइपहरू लिएर आइसके पछाडि त्यो पाइपलाई फेरि हामी ब्रह्मानन्द सकुला को लामो टुचनको साइडमा लानेछौँ। त्यहाँ लगेर हामी फेरि त्यहाँ पनि हाम्रो समस्या छ, त्यहाँ पनि समस्याका समाधानहरू गर्नेछौँ र हाम्रो पानी सञ्चालन गर्नुपर्नेछ। अझै थुप्रै ठाउँमा हाम्रो पानी चाहिँ अवरुद्ध भएको छ। हेर्नुहोस् त, यसरी यो टापुलाई घेरिएको छ, त्यहाँबाट नै यसरी गएको छ। अघि मैले देखाएँ तल यसरी होइन, यो यसरी यहाँ खोला तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट पनि यो खोला यसरी यसरी आएर यहाँ कोकासँग मिसिएर, यसरी कोकासँग मिसिएर यो खोलाले यसरी यो चाहिँ टापु बनेको छ। निकै उचाइमा रहेको, निकै अग्लो छ यो टापु। यसरी टापु बनेको छ यसरी। र यो यहाँनिर फलेको चाहिँ के हो भन्दाखेरि यो त म तपाईँलाई देखाएँ, यहाँनिर यो टापुमा के खेती गरिएको छ त भन्दा यो खेती गरिएको छ। तपाईँले चिन्नुहुन्छ यो के चिज हो? चिन्नुहुन्छ भने बताउनु होला है त। यसरी यो कोसे कोसा फलेको छ यसरी। र यो चाहिँ अरू केही नभएर तपाईँलाई म बताइहाल्छु, यो चाहिँ अरू केही नभइकन यो चाहिँ तिल भन्छ यसलाई होइन। तिल जत्रो कुरालाई पहाड जत्रो नबनाऊ भने चाहिँ तिल है त। म यहाँ तपाईँलाई फुटाएर पनि देखाउँछु ल। यो सेतो तिल हो, यहाँभित्र यसको बिया चाहिँ तपाईँले यहाँभित्र सरी यहाँ हेर्नुहोस् है, यो तिल देख्न सक्नुहुन्छ। यो तिल हो, तिलको दाना, तिलको दाना है। यसरी यहाँभित्र सरर तिलको दाना फलेको छ। यो इन्डिभिजुअली एक एकवटा तिलको दाना हो। ल अब भने म तलतिर लाग्ने। यहाँबाट झर्ने बाटो चाहिँ यस्तो छ, यता उता गर्दै गर्दै यसरी सुन्दर ठाउँ, रमाइलो हावा सरर चलिरहेको छ। अब भने म उता लाग्नेछु। अहिले चाहिँ हाम्रो ट्र्याक्टर आइपुगेको छ र हाम्रो केही चाहिने सामानहरू ल्याएर आउनु भएको छ र यहाँबाट पनि हाम्रो केही सामानहरू लगेर जानु छ। त्यसले गर्दा चाहिँ हाम्रो ट्र्याक्टर आउँदैछ। अब हाम्रो साथीहरू पनि माथि जङ्गलतिरको पाइपहरू कलेक्सन गरेर ल्याउँदै गरेको अवस्था छ। अनि ठ्याक्क अब साथीहरू त्यो पाइप कलेक्सन गरेर पनि आउनुहुनेछ। त्यो पाइप हामीले फेरि अर्को ठाउँमा प्रयोग गर्नुपर्नेछ। त्यसो भएको हुँदा हामी यही हाम्रो गाडीमा हालेर लानेछौँ। म चाहिँ टापुमा रहेको छु र म यहाँ साथीहरूलाई पर्खेर बसिरहेको छु। हाम्रो साथीहरू चाहिँ अहिले माथितिर आउनुहुनेछ। साथीहरू झर्दैछन् पाइप लिएर र हामी एकछिन आराम गरेर बस्दैको अवस्था। साथीहरू आएपछि फेरि हामी लोड गरेर जानेछौँ। हाम्रो साथीहरू चाहिँ यहाँ पारेको यो बाटोबाट माथिको गाउँबाट आउनेछ र हामी लगेर जानेछौँ है। अनि फेरि यतै फर्किनेछौँ। हाम्रो बुद्धिराम गुरु ल अब चाहिँ हाम्रो ट्र्याक्टरमा हामीले पाइपहरू साथीहरूले लिएर आइसके माथिबाट, अब लान्छौँ। र यहाँ बाह्र क्षेत्रको मन्दिर कटाएर लगेर पर के अरे पुल हुँदै अनि बाख्रा फारमको छेउबाट फेरि बोकेर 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 माथि लगेर चाहिँ हामी जोड्नेछौँ यसरी चाहिँ है। यति बेला ठ्याक्क हामी यो कोकाको छेउमा यो माथिबाट लुका खोला आएर कोका र लुकाको सङ्गममा हामी रहेका छौँ र त्यो सङ्गम क्षेत्रबाट हामी लाँदैछौँ। अब यहाँ तल भनेको कोका र फेरि के अरे सप्तकोशीको सङ्गम स्थल यहाँ तल छ। अहिले भरे म तपाईँहरूलाई त्यो पनि देखाउँछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सङ्गम स्थल रहेको छ, सप्तकोशी र कोकाको सङ्गम स्थल। र यहाँबाट हामी पाइपहरू लगेर जाँदै गरेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो हाम्रो ट्र्याक्टरमा साथीहरू गइरहेको अवस्था छ भने यतापट्टि हामीले देख्न सक्छौँ यो चाहिँ भनिहालेँ सप्तकोशी। सप्तकोशीमा यो साइडमा चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ यो कोका र सप्तकोशीको सङ्गम स्थल हो। छठ पर्व हिजो र आज रहेको छ। छठ पर्वको दिनमा यहाँनिर थुप्रै थुप्रै भक्तजनहरू आइरहेको छ र बोटिङ पनि गरिरहेको हामीले देख्न सकिन्छ। हिजो छठ पर्व रहेको थियो विशेष गरी र आज पनि छुट्टीकै दिन रहेको छ। थुप्रै यसरी कोका र सप्तकोशीको सङ्गम स्थलमा कोकाको पवित्र जलसँग नुहाइधुवाइ गरेर मोक्ष प्राप्तिका लागि यहाँनिर थुप्रै भक्तजनहरू आएको देख्न सकिन्छ। र यो बाह्र क्षेत्र मन्दिर यो एरियामा यहाँनिर पर्दछ बाह्र क्षेत्रको मन्दिर र सप्तकोशी यसरी बगिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो पाइपहरू हामी लगेर जुन गइरहेको छौँ यो पाइप चाहिँ हामीले यो परको डाँडो, यो डाँडोमा चाहिँ यो डाँडोबाट हामी उकालो लानेछौँ र माथिको भिरमा हाम्रो बिग्रिएको पाइपहरू छ त्यो ठाउँमा चाहिँ भनेको हामी रिपेयर गर्नको लागि हामी गइरहेको छौँ। र यता पछाडि जो हामीले पाइप यताबाट ल्यायौँ त्यो भनेको चाहिँ हामीले तिन तलेमा हाम्रो बिग्रिएको पाइप थियो, त्यहाँनिर जम्माजम्मी हाम्रो 3 किलोमिटर ए सरी 300 मिटर बराबरको दूरीको दुईवटै पाइपहरू मा समस्या थियो, मतलब चुटाएको थियो र बाढीले बगाएर तल तलसम्म झारेको थियो। त्यसलाई हामीले काम गरिसकेपछि यता आइरहेको छौँ। र हाम्रो यसै गरी अर्को ठाउँ तारेभिरमा पनि काम भइरहेको छ, त्यहाँका पनि हामीले कामहरू गरिरहेका छौँ। भौगोलिक दूरीको हिसाबले तारेभिर र यहाँ भनेको धेरै किलोमिटरको फरक पर्दछ। यसरी सप्तकोशी तपाईँले देखिराख्नु भएको छ, यसरी बगिरहेको छ। सप्तकोशी यसरी बग्दै आइरहेको यो ठाउँबाट हो। सप्तकोशी चाइनाबाट बग्दै आएको छ। यो 7वटा कोशीको पानी मिलेर बनेको सप्तकोशी हो। जय बाह्र क्षेत्र।
यस्तो हाल्यो होइन, अनि अर्कोमा बोक्यो, दामी।
लु बोक
ल अब यो पाइपहरू बोकेर ए टाउकोमा लाग्छ है।
यस्तो तरिकाले बोक्यो ल। अब
ल ल ल हिँड हिँड, म तार बोक्छु ल। हिँड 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 हिँड। यो भितिन प्लेट बोक।
दुई दुईजना लैजाऊ न।
पालो पाली बोक्ने नि कहाँ एक्लैले सक्छौ?
होइन, त्यत्रोजना छ, दुई दुईजना लैजा भइगयो त, किन एकजना
एकजना यो पक्रा,
कहिले उठ्नु
पालो पाली बोक्नु नि।
खै खुकुरी ल्याऊ आमा।
यसरी अब हामी चाहिँ सामानहरू बोकेर माथि गएर जोड्नेछौँ।
चलो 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 चलो
हामी परको काम सकाएर चाहिँ यहाँ आएका हौँ। अब यहाँनिर पनि काम छ, हाम्रो टुचनको पनि काम छ, थुप्रो काम छ। टुचन भोलि ल्याएर टुचनको चाहिँ काम भोलि हुनेछ। के गर्ने, काम त गर्नै पर्यो। हेर्नुहोस् है, रिस्क फ्याक्टरहरू धेरै हुन्छ काम गर्दै जाने क्रममा। जङ्गलको काम, अप्ठ्यारो बाटोको काम, त्यसले गर्दा रिस्क त हुन्छ नै।
पहिले पर टोचन तानिसकेपछि त्यो पाइप पनि यता सर्ला नि अलिकति।
साथीहरूले उकालोमा निकाल्दैछन् पाइपहरू, कस्तो हल्लिएको बाटोबाट हामी उकालो निस्किँदैछौँ।
साथीबाट
उकालोमा
त्यसै तर्किनु पर्यो।
यो पहिरो यसरी झरेको ठाउँ छ। यो पहिरो झरेको ठाउँमा पहिरै पहिरो
मेरो चाहिँ यहाँ ठुलो भाइ हिँड्नु न, तपाईँ अलिक फास्ट हिँड्नु न, खै के छ हिमाल आलो पुगिहाल्छ। एउटा बाटो हो भने भारी भयो भने बोक्नु पर्यो, हामी बोकिल्याउँछ, तर आलो चाहिँ छिटो पुगिन्छ।
खाली कति खुस
साइड गइपुग्नु गएन भने त बुढा आज उकालो नि कुन तरमले तान्नु,
हाम्रो एक रोटी पाकेर पनि कटिसक्यो अमर भाइ।
तरम छैन।
ढान्टु
त्यो घुँडा नदुख्ने खालको दबाई भेटाए चाहिँ साह्रो सजिलो हुन्थ्यो होला यो उकालो हिँड्नुलाई। घुँडा दुखेरै सक्दैन क्या।
उकालो उकालो हाडेको हो त रुख,
कुन
यो जिउ छाड्यो होला त्यसो भए।
यसकै टुप्पो त हो यो। अनि
कत्रो ढुङ्गा झरेर यहाँ बसिरहेको छ अन्त
साँझ हो कि हाडे, साँझको त आग्रा भन्छ नि हाडे नै
तपाईँको खोला।
है। माथि डाँडा माथि गएको माथि भित्ता
हामी अब यो पहिरै पहिरो माथि निस्किन्छौँ।
छ है। केटा अब भित्तै जानु नसक्ने ल म आउँदैन, त्यहाँ माथि भित्तामा छ माथि।
हो हो हो, ठ्याक्क अब हाम्रो यहाँ पाइप, ठ्याक्क हाम्रो पाइप जहाँ छ त्यही ठाउँबाट चाहिँ पहिरो सुरु भएको रहेछ क्या। त्यसको अब पाइपलाइनकै छेउबाटै
ए गुरुजी
हैट, त्यसको अब
त्यहीँबाट चढ
घोडा ठोकैला फेरि तल कोसी बगिरहेको छ।
पछाडि खेल्ने मान्छे तानिन्छ नि।
यो पारीतिर तपाईँले देख्न सक्नुहुन्छ त पहिरो कति आएको छ, पहिरो छासराक पहिरो, छासराक पहिरो, छासराक पहिरो, छासराक पहिरो, छासराक पहिरो, छासराक पहिरो,
यताको बाटो पनि डेन्जर भएको छ। यता पाइप निरैदेखि झरेको ऊ त्यो ऊ त्यसको फेदमा छ नि पाइप,
पहिरो कति आएको छ कति। यस्तो ओह्रालो गरेर ल्याउनु पर्ने छ नि त।
ऊ यो रुखको फेदमै छ पाइप।
हो
यो पाइप नेरदेखि त्यसको पो झऱ्यो।
यहाँ पनि 8-10 मिटर उँधोबाट आएको भए त होइन, अथवा अलिकतिबाट उँधो भएदेखि त पाइपै नलाने थियो रहेछ नि त हाम्रो।
उयो दिलदेखि झरेर नि
ठ्याक्कै पाइपै भएकोबाट झरेपछि ल हामी आइपुग्यौँ। अहिले चाहिँ ठ्याक्कै यो पाइप भएकै ठाउँदेखि चाहिँ झरेछ यसरी हेर्नु न।
सुदीपजी नगरौँ त्यसो,
लडिन्छ है,
लड्छ है,
नगरौँ नगरौँ।
चिप्लेर झर्ला है, चिप्लेर झऱ्यो भने त फेरि
बिस्तारै लडिन्छ।
यता नि फेरि माथि ढुङ्गा पल्टायो भने फेरि।
त्यही साथी अस्ति त्यतै गएर देखिआएको मौरी। लु हाम्रो लाक्पा सरले चाहिँ मौरी काट्छु भनेको छ, लु जानु पर्यो त्यतै।
ल हेर्नुहोस् त यहाँबाट गुटुङ टुङ ओह्रालो कस्तो छ।
हाल भएको रहेछ नि त यहाँ।
सगरमाथाभन्दा चर्को छ कि मैले भनेको हो।
हाम्रो चाहिँ यो अन्तिम पोइन्ट अब यहीँ हो काम गर्नुपर्ने।
फर्स्टचोटि हाँगाउँदा त यहाँ त ग्लम ग्लमै छिर्थ्यो नि, बदलाइले छिरेर आएको स्मगलमा।
अहिले पनि छ
सागर सुन्ने लामो आगो पुग्छ।
बाटो कताबाट बनाएर यहाँ नि कसरी गर्ने त?
त्यहाँनिर माउरी बसेको रहेछ पाइपको मुनि।
अब यो टोचनलाई मास्तिर तानेर बाँध्ने भन्दा गाह्रो पो छ त यहाँ पानी भाउन। पानी आएको बेलामा घराममै गयो भने त फेरि बिचमा
ल यो टुचनलाई बान्नु यहाँ माथि नै।
बाँध्ने ठाउँ छैन कहीँ।
ए यहाँ छ त हौ, देखिने त्यो हलडेको।
यो त उता
अब हामी त्यहाँ जोड्छौँ, अहिलेलाई हामी लामो टुचन लगाउँदैनौँ। त्यो पहिरो छ।
पहिले टेक्ने ठाउँ अहिले लडिरहनु।
हामी वास्तवमा यो खोल्सी त्यति ठुलो पनि आउने होइन, पानी परेको बेला अलिअलि बग्ने हो, तर यो पहिरो यसपालि गएर चाहिँ क्षति बनाएको। र यहाँ एकदमै यो भिर खतरनाक, यहाँबाट चढेर उता जानु र आउन गाह्रो थियो, अहिले पनि त्यस्तै भएछ।
यसलाई बाँध्नुपर्छ होला,
एकदम रिस्क छ, गाह्रो छ, अप्ठ्यारो छ।
अब भाइको उधो उधो झारेर
अलिक तल झार, लामो भयो हुन्छ, अलिक बस्छ। पहिले टेक्ने ठाउँ राम्रो बनाऊ है, तल त भिड छ नि।
तल तल
जोडाइ चाहिँ मिलाएर टेम्परेचर मिलाएर बिस्तारै जोड्नुपर्छ है,
ल ल गयो रेट त होइन, तताउनु पर्छ, तताउनु।
जोडाइमा समस्या नहोस्।
काटेर सबै तताएर हान्नु
काटेर हुँदैन, बलिएको पनि हुँदैन, तताउनु। यहाँ बाटो खन्नु कि अनि काटेर काम छैन, तताएर फेरि पाउनु पर्छ।
हान्थ्यो।
हान्यो। अनि त्यो अब त्यो बिच्केपछि त हानिहाल्छ नि त्यसले।
नपुग्ने झन्डै जिस्काएको जस्तो हो क्या।
त्यो यो धेरै भयो क्या, नकाटेको त्यो।
भित्तिएको छ नि त त्यहाँ।
होइन यो त नसकिने भयो।
भिर मानवले नै हार खाएपछि त नि कहाँ अरूले त नि आटाउँछ त।
सकिँदैन।
टोक्छ है,
बिच्केर त्यो
बिच्किसक्यो त्यो मान्छे जाँदै जाँदा।
यो पानी
यहाँ रहेछ, यो भित्र रहेछ।
ल हाम्रो एउटा चाहिँ पाइप जोड्ने जमर्को हुँदैछ, अनि हामी
तल
तल
यो ह्याङ्गिङ जो छ त्यसलाई कलेक्सन गरेर हामी परबाट ह्याङ्गिङ गर्नेछौँ। र के अरे स्ट्रेट ह्याङ्गिङ होइन, हामीले नर्मल
यो यहाँ अलिक चेप्टेछ, दिएको छ हेर्नुहोस् है।
यो लागि नि यसलाई त्यो टोचनमा गएर यस्तै उयो गरेर अनि तान्नुपर्छ, त्यसरी बाँधेर।
के अरे लुज ह्याङ्गिङ गरेर अड्काउनेछौँ।
यहाँ बाँध्ने माथि पुग्यो भने चाहिँ बाँध्ने नि, पुगेन भने त फेरि बाँधेको के अर्थ रहेन।
तार छँदैछ बाँध्ने नि एकैछिन त एकैछिन।
ओके छ।
चेन पुली तल जस्तो छ त, तर त्यसले ढिलो हुन्छ क्या, उसको सेफ्टी नभएर।
ढिलो हुन्छ त्यो टेम्पोले पाउनु
ए तल छ,
ऊ छैन नि त, क्लिप छैन र। अनि ए दिनभरि लाग्छ। अस्ति अनि 2 दिन लाग्यो त पर खोला पनि।
यसरी
तपाईँ गएर नि भोलिपल्ट एक दिन पुरै दुई तिनजनाले एक दिन पुरै लगाएको त त्यहाँ, अनि मात्रै त्यति भएको।
यस्तो गर्नुपर्छ क्या यसलाई यसरी बेर्ने होइन,
फटाउ न हौ, अघि उसले उठ्यो त फुटे, अघि फटाएको होइन त्यसरी आइहाल्छ नि फटाउनु।
ऊ पर।
यसले पनि हुन्छ। त्यस्तै त्यस्तै पाराले हुन्छ।
बिस्तारै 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 तलबाट अलिअलि उता धकेल्दै धकेल्दै जानु।
दुईजना भएर गर्नुपर्छ हौ, चारजना पनि तान्नु।
सागर भाइ पनि त्यहाँ उ गर्नु त,
यहाँ मदन भाइ यता आएर भाइ
बिस्तारै एकदम जोगिएर जोगिएर साथी हो, किनभने
रोकिएन है एकदम। नउठाउनु, त्यसलाई यहाँ ठेकेर यता भित्र।
हामीले टुचनलाई उता लाँदैछौँ। बिस्तारै एकदम जोगिएर।
भयो।
पुरानो टुचनलाई हामीले त्यहाँ त्यो एउटा रुखमा बाँध्नेछौँ। त्यहाँनिर चाहिँ फेरि माउरी बसेको रहेछ, माउरी बिच्केला र चिल्ला भन्ने डर पनि भइरहेछ।
कहाँदेखि हावा हुरी आयो?
हावा हुरी आइरहेछ, माथिबाट ढुङ्गाहरू खस्ने हो कि भन्ने पनि डर छ।
चढ्छ यो ढुङ्गा झर्छ, होसियारी है। होइन, अहिलेसम्म हावाको नामै थिएन, अहिले कहाँ हिम्मत छ यस्तो काम गर्ने बेला।
हावा जोड चल्न थाल्यो। दुईजनाले तानेर कड्याप्प घुमाउनु त लामो रहेछ नि यो त यार।
पुग्ने रहेछ त।
ए पुग्ने मात्र नि, उब्रेर पनि खत्तम हुने रहेछ नि।
ए
ए ल
बुढा उडाइदियो।
यहाँनिर त दाउराबाट हटाइदिउँ त।
एकछिन त्यहाँ फन्काएर राख्नु, अनि अहिले यहाँ जोडिसकेपछि नै तान्ने, यहाँ हल्लाउँछ एकछिन, यहाँ हल्लाउँछ।
ल एकछिन त्यहीँ बसिरहनु है, के माथि नै पुगिजान्छ हौ यो त।
त्यस्तो माथि भएन, बाँदर मात्रै तान्नुपर्छ साथी।
यसलाई बाँध्नु क्या, बाँधेर चाहिँ तान्नु अनि कन्फ्युजन।
अँ, नत्र त भएर भेट्दैन, कहाँ त्यो कसरी जानु त्यो मान्छे।
हो। हामी त्यहाँनिर टुचन बाँध्छौँ त्यो भिरमा, त्यहाँदेखि हल्का यसलाई त्यति स्ट्रेट होइन ठिक्कको बनाउनेछौँ। अर्को पाइप त हाम्रो
अर्को माथि लिएर है, होइन दुइटै होइन।
होइन, कहिले त सबेर सुत्ने बेलामा पनि अबेला पो भइन्छ त। अस्ति होइन अमर भैया सबेर ओछ्यान लागेको के को सुत्नु पाएन।
अब चाहिँ हामी लगभग सक्दैछौँ। हामीले यति बेला चाहिँ टुचनहरू ह्याङ्गिङ गरिरहेको छौँ माथिदेखि
हौ, त्यो कोही तार
तलसम्म।
होइन, त्यसलाई अहिले माथि अहिले एकछिनमा गर्दा हुन्छ क्या त्यो।
अब भयो
हो, त्यो अहिले एकछिनमा गर्दा हुन्छ। अहिले यहाँ चाहिँ आउनु गाडी गर्दा
टाइट भयो। यहाँ मदन जाउँछ
जानुहोस् न।
फिलिम कुनै उता फेर
आफू झऱ्यो भने होइन, दुईटा झऱ्यो भने मात्रै झर्छ।
त्यो दाउरा कटाउनु पर्छ।
पर्दैन
कटाइदिउ न त, कटाइदिउ दाउरा काटेर।
लु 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 आउँदी
तर त्यो लोड चाहिँ एक वर्ष जस्तो मात्रै हो, अर्को साल त पलात पुलुत भइहाल्छ,
अहिले
त्यो तिन तालेमा एउटा लडाइँ राखिएको छ।
ए
भानुचोकतिर पनि त्यस्तै बोलिएला नि झुके।
बढ्ने भाषा राख्नु पर्यो, तर यो बढ्छ बढ्दैन।
बढ्छ। माथिबाट ढुङ्गाले धेरै दिएको रहेछ।
त्यस्तो नगरौँ त, यहाँ मलाई त बजाउनै नपर्छ, त्यति कहाँबाट के हो त?
लट्न बाटोमा हिँड्दै गरेको मान्छेले के गरेको यो?
यो ठाउँ चाहिँ विशेष गरी के अरे त्यस्तो पहिरो जाने ठुलो खोल्सा बग्ने पनि ठाउँ होइन, तर अब कहिलेकाहीँ भुइँपरी आउँदाखेरि पहिरो हो।
ढुङ्गामा यस्तो लगाऊ,
र अब यसमा खासै त्यस्तो पानी बग्ने भएन। तपाईँले यो पहिरोभन्दा उता देख्न सक्नुहुन्छ, यो खासै त्यस्तो केही पनि छैन। अलिअलि त्यो पानी परेको बेला अलिअलि आउने मात्रै हो। तर यसपालि चाहिँ पहिरो गएको हुनाले चाहिँ यो क्षति बनाएको हाम्रो।
अडिन्छ अडिँदैन, अलि माथि अडिँदैन क्या।
त्यसो अड्काउने त छैन होला नि।
माथिको काम सक्यौँ होइन। त्यो सके पछाडि हामी अब चाहिँ भने झर्दै गरेको अवस्था छ। अब यता हामी ओह्रालो झर्छौँ, तल बाटोमा पछि घरतिर लाग्छौँ। भोक पनि निकै लागिसकेको छ, अब साँझ पनि भइसकेको अवस्था छ। त्यसो उयो सामान भारी बोक्यो र निक्ल्यो, त्यहाँदेखि फेरि बोकेरै झऱ्यो। के गर्नु, हैरानी छ। हेर्नु ढुङ्गै ढुङ्गा। ओहो,
खुट्टा किच्चायो, फेरि खुट्टा किच्चायो ढुङ्गाले। यता हिँड्नु नजाने
किचन त किचा चोट लागेन,
बाटो यता
आफै हिँड्दो आफैबाट ढुङ्गा पल्टिन्छ साथीहरू।
खुट्टा किच्चायो नि बुढाले, भरेर आएको थियो घर गएर हुन्छ। हिँड्नु नजाने फेरि पनि लड्यो फेरि,
यस्तो छ है। ओहो, ल जाठा
घुँडा उडायो घुँडा उडायो। त्यो साथीले बिस्तारै हिँड्नु लगाउनु त अगाडि अगाडि घुँडा उडायो साथीले, घुँडै टेक्छ जतिखेर
होइन हौ,
तिन खेप
काटो घुँडा
काट्यो।
बिस्तारै हिँड्नु। तर
आमा यहाँदेखि तल नि खतरा झऱ्यो त बुढो त, कहाँ यस्तो झऱ्यो?
यहाँदेखि चिप्लेको
अब यहीँ छु
हट्टरी
खै उडाउँछ है त्यसरी होइन, बिस्तारै बिस्तारै
गुरु पनि आएको।
होइन, ओह्रालो नजाने साथीहरूलाई लडिन्छ त्यसरी
ओह ओह अनि गुल्टिनेको साथी त
बिस्तारै बिस्तारै एकदम दामी सर्ने क्या, भावना नउफ्रिने क्या।
दुईचोटि लड्नु भयो।
दुई खेप तिन खेप भइसक्यो। म त यो बाई सरको लडेँ, तिन खेप भइसक्यो।
बिस्तारै हिँड्ने क्या, बार्ने सर्ने बरु। त्यसरी
बाटो पनि के यस्तो छ त हेर्नुहोस्।
ओह्रालो हिँड्नु नजाने रहेछ साथी। उकालो त जसोतसो हिँड्नु, ओह्रालो गाह्रो हुन्छ नि। आरीमा त्यसो घुँडा उडायो नि, खुन निकाल्यो,
ए
घुँडा उडायो। झन् यहाँ धारीको घुँडा चाहिँ चाहिने नत्र साथीको खत्तम पार्छ। राउने मारेर लगाइदियो,
हेत्तेरिकन
पर्दैन
हेत्तेरिकन धेरै पिल्सेछ नि हौ।
पोहोरो
हट, यता पनि पिल्साएछ फेरि, यता पनि।
दुइटै जोत्यो नि बुढोले।
होइन
अनि घोडा त फुक्लेन हड्डी।
कता पो बाटो फाँडेको थियो सागरहरूले, यतै हो,
हेत्तेरिकन ल यतै होस् यतै।
यो यतै राखौँ, यो कुनामा
यहीँ राख्नु, कसैले पनि लाँदैन।
भइहाल्यो। हुन्छ।
फेरि आएर कुरपार पार भने त नाम निशाना देखिँदैन त सबै।
हेट,
त्यो आरी चाहिहाल्छ भोलि। फिलास मैले कसलाई पो दिएँ, बोक्यो मैले लाएँ कि कसलाई दिएँ?
पोल्छ क्या हो,
मैले त लाइनँ।
ए
पोल्दो रहेछ भजियाले।
अलिअलि पोल्छ
पोल्यो
बनाउनु पर्ने अर्को
पोल
दह्रो पोल्छ,
ल्याउनु।
डेन्जर पोल्दो रहेछ यार।
यतापट्टि यता पनि लाइनँ।
यो डाँडा यसको त अरू बेला त आउँदैन नि सबै।
हेत्तेरिकन
पोल्छ नि दह्रो,
के हो यो?
त्यो
बनमारै हो?
अर्ग्यानिक हो, त्यो अर्ग्यानिक स्वाट हुन्छ, स्वाट हुन्छ भएन केही पनि छैन।
डेन्जर पोल्दो रहेछ नि त यार।
डेन्जर। घोडा फुकालिहाल्यो साथीले, के गर्ने।
यो चप्लीको अभर हुन्छ कि यो यत्रो चप्ली काट्दा त के यत्रै चप्ली काटेको
अनि ढुङ्गा यत्रो लागेको छ खुट्टा देख्दा देख्दै।
त्यो चाहिँ मऱ्यो। ए यत्रो काट्दा चप्ली त त्यत्रो काटिरहेछ।
बुढो ओह्रालो हिँड्नु नजान्ने रहेछ नि त।
यो चाहिँ के?
यो यहीँ हो।
ल।
यति बेला चाहिँ हामी तल झरेका छौँ। निकै लामो समय पछाडि म यहाँ पुलमा आएको छु। यसरी साह्रै राम्रो तरिकाले हावाले यो फरफराइरहेको छ। यहाँनिर भिजिटरहरू आएर बसिरहेको अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसरी छ है यो पुल चाहिँ। पानी सप्तकोशी बगिरहेको छ। यो साइडको भित्ताहरू पहिले निकै फराकिलो थियो, तर यसपालि निकै कटान गरेर अलिक भित्र पसेको छ। होइन भने त्यहाँबाट मान्छे झरेर जाने त्यहाँनिर एउटा टापु थियो निकै फरक परसम्म। त्यहाँबाट चाहिँ हामी बाइकहरूमा झरेर त्यहाँनिर खेल्ने गर्थ्यौँ। त्यहाँ पूजाआजा गर्ने ठाउँ थियो। तर यसपालि त्यहाँ ठ्याक्कै सबै पर भित्रसम्म पुगेको देखियो। जसरी यतापट्टि यसरी खाली ठाउँ छ, त्यसै गरी बालो जमेको छ, त्यसै गरी यतातिर थियो। हस् मानवजीहरू, अब भने हामी घरतिर लाग्छौँ। यहाँको यो वातावरण, यहाँको दृश्यहरू मैले तपाईँलाई देखाउने कोसिस गरेँ। अब हामी जाने यतातिर हो। र